नमस्कार, म सुरेन प्रधान सुकुनाबाट है। तपाईहरु समक्ष फेरि म यसरी च्यानलमा आउनु पर्यो। विशेष के भने अहिले हाल भर्खर भर्खरै एक घण्टा डेढ घण्टा अगाडि होला हाम्रो स्नेह भाइ सुदन गुरुङ माथि प्राणघातक हमला भएछ दार्जिलिङ सुपर मार्केटको अगाडि है। हामी दावा लेप्चाज्यूले जुन लाइभ हाल्नुभयो सुदन गुरुङ भाइको मोबाइलबाट, त्यसले हामी पनि आश्चर्यचकित भयौँ। कस्तो यस्तो घिनौना काम भयो यो जसले पनि गर्यो यो राम्रो काम पटक्कै भएन र यसलाई पुलिस प्रशासनले पनि जरैबाट निकाल्ने कोसिस गर्नु पर्यो। हाम्रो आइबी डिआइबी का सम्पूर्ण हाम्रा अफिसरहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, राम्रो छानबिन होस् र यसले कठोर यो चिनित गरेर यो जसले पनि गरेको छ यो घटना, यसलाई चिनित गरेर कठोरभन्दा कठोर सजाय होस् र हाम्रा जिटिएका सत्ताधारी पक्षलाई पनि म जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यू भाइलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले पनि उचित पहल गरून् ताकि यस्तो घटना फेरि फेरि हुन नसकोस्। दिन दहाडे यसरी एट्याक हुनु भनेको यो बडा दुःख लाग्दो कुरो हो। यो कसैमाथि दाग नलागोस्। त्यो सुदन गुरुङ भाइले जुन आवाज उठाइरहेको छ त्यहाँनिर मलाई पनि लाग्छ अब जम्मै त त्यहाँनिर त्यही क्याटेगोरीको नहोला, कतिजना त एकदमै सिन्सियर टिचरहरू पनि त्यसमा होला, त्यो म बुझ्छु। तर यो घटना जसले गर्यो यो राम्रो पटक्कै भएन। यसलाई पुलिस प्रशासनले पनि राम्रो छानबिन गरिदियोस् र हाम्रो जिटिएले पनि यसलाई उचित पहल गरिदियोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु, ताकि भोलिको दिनमा फेरि अरूमाथि यस्तो घटना नहोस् र सम्पूर्णलाई नै सचेत भएर सुदन भाइलाई सपोर्ट गरिदिने म आग्रह गर्दछु। किनभने सुदन भाइले कुनै नराम्रो काम चाहिँ गरेको होइन, उसले मेरो विचारमा राम्रै काम गरेको हो। उसँग डिस्कस हुन सक्थ्यो, तर त्यस्तो प्राणघातक हमला गर्नु हुँदैन थियो जस्तो चाहिँ मलाई पनि लाग्छ। र मेरो यो बोलाइले कसैलाई बिजाउँछ भने त्यसको लागि म माफी चाहन्छु। धन्यवाद।